विराटनगरका विभिन्न स्थानमा रहेका सार्वजनिक शौचालयहरूमध्ये केहीको अवस्थाले जनस्वास्थ्यमा जोखिम र वातावरणमा प्रदूषण भइरहेका छन्। विराटनगर 9 पुरानो गुद्रीमा रहेको सार्वजनिक शौचालयमा लापरवाहीपूर्ण अवस्थामा रहेको पाइएको छ। बाहिरबाट हेर्दा चिटिक्क देखिने उक्त शौचालय नजिक जाँदा अत्याधिक दुर्गन्धले निकै असहज महसुस हुन्छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
शौचालयबाट निस्कने मलमूत्र बाहिर खुल्लामै जम्मा भएर पोखरी बनेको छ। विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाले समस्या समाधान गर्ने आश्वासन दिएको पंकज मरिक बताउँछन्।
हामीले कुरा गरेको छौँ, उहाँले भन्नुभएको छ कि अब केही दिनपछि हामी बनाउनेतिर लाग्छौँ भनेर। किनभने अब म यहाँ बस्छु, म बेनाको यो ठाउँ, बेनाले अहिले प्रयागराज जानुभएको छ। बेनाले भन्नुभएको थियो म आएपछि यो मिलाउनु पर्छ, त्यसको लागि हामीले कुरा गरेको छौँ। सरहरूले पनि भन्नुभएको छ कि हामी मिलाइदिन्छौँ भनेर। नागेश सरसँग पनि कुरा भएको छ र अलिक उहाँभन्दा तल तलको मान्छेहरू पनि छ, जस्तो हाम्रो दाईहरू छ एक दुईजना, जसले यो गराइदिएको हामीलाई।
यस्तो अस्वच्छ वातावरणले हैजा, टाइफाइड, झाडापखला, हेपाटाइटिस ए लगायत पानीजन्य रोगहरू फैलन सक्छ। प्रदूषित वातावरणमा विभिन्न किसिमका जीवाणु, विषाणु र परजीवीहरू सजिलै फैलन्छन्, जसले खानामा मिसिएर वा हातबाट मुखमा पुग्दा गम्भीर संक्रमण गराउन सक्छ। खुला दिसा पिसाबले लामखुट्टे र झिङ्गाको प्रजनन समेत बढाउँछ, जसले मलेरिया र डेङ्गु जस्ता रोग फैलन सक्छ। शौचालय सञ्चालक पंकज मरिक र राजन मरिकले दैनिक 500 देखि 700 रुपैयाँसम्म संकलन गर्ने र मासिक 15 देखि 18 हजार रुपैयाँसम्म आम्दानी हुने बताउँछन्। तर आम्दानीको तुलनामा सरसफाईमा खर्च न्यून देखिन्छ। आम्दानी राम्रो भए पनि सरसफाई र मर्मतमा ध्यान नदिँदा शौचालय प्रयोग गर्ने मानिसमा असर पर्न सक्छ। महानगरपालिका खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गरिएको छ, तर सार्वजनिक स्थानमा रहेको शौचालयको फोहोर भने बाहिरै पोखरी हुँदा समेत कसैले समाधान गर्ने पहल गरेका छैनन्। शौचालयमा यस्तो समस्या हुँदा विराटनगर महानगरपालिकाले सार्वजनिक शौचालयहरूको अनुगमन गरी सुधार गर्नुपर्ने देखिन्छ। महानगरपालिकाको यो क्षेत्रमा पुरानो गुद्री बजार रहेको थियो। यहाँ भएको सब्जी मण्डी नयाँ गुद्रीमा सरेको छ। त्यसपछि यहाँ बहुतले व्यावसायिक भवन निर्माण गर्ने भनिएको थियो। त्यो योजना अलपत्र छ।